यो चोक नै सिता पाइला चोक रहेको छ। ल हेर्नु त, डाँडा त सर्लक्कै हामीले काटिहाल्यौँ एकैछिनमा। एकदम सजिलो, छिटो र जाममै परिन्न। यो नौबिसेबाट माथि नागढुङ्गासम्मको जस्तो उकालो चाहिँ रहेनछ यो बाटो। ल हेर्नुहोस् तलको दृश्य, नन स्टप अगाडि बढिरहन सक्छौँ। जम्मा 24 किलोमिटर रहेको छ र उस्तै केटाहरूले त आधा घन्टामा मजाले धार्केबाट काठमाडौँ पुग्न सक्छन्। दर्शकवृन्द, यो पर्यो धार्के बजार। हामी काठमाडौँ जाने क्रममा नौबिसे आउनुभन्दा अगाडिको चाहिँ बजार रहेको छ र हामी यो धार्के बजारबाट अब हामी सिता पाइला निस्किन लागिरहेका छौँ, भीमढुङ्गा हुँदै नौबिसेको बाटो छोडेर। र यो बाटो छोटो पनि छ भन्ने चाहिँ हामीले सुनेका छौँ र हामीले नयाँ अनुभव चाहिँ लिन लागिरहेका छौँ। मुगलिनबाट काठमाडौँतिर लाग्दा धार्के बजार सुरु हुन लागेपछि देब्रेतिर हेर्दै जाँदा बाटोमा हामीले सिता पाइला जाने बाटो भनेर लेखेको सानो बोर्ड देख्नेछौँ र बाटो पनि देखिहाल्नेछौँ। अलिकति बाटो चाहिँ रफ रहेको छ। यो धार्केबाट भित्र पस्दाखेरि यो देखिने यो बजार हो र यहाँनिर यो पुल पनि रहेको छ र यो पुलपछि चाहिँ बाटो एकदम राम्रो नै रहेको छ भन्ने चाहिँ हामीले सुनेका छौँ। बाटो चाहिँ एकदम निकै राम्रो देख्दैछौँ र यो धार्केबाट सिता पाइलासम्मको दूरी जम्मा 24 किलोमिटर रहेको छ भने हामी यो नौबिसेबाट नागढुङ्गाबाट कलङ्की निस्किँदाखेरि चाहिँ लगभग 30 किलोमिटर नै रहेको छ। भनेपछि अब किलोमिटरमा पनि अब नजिक भयो र बाटो पनि एकदम राम्रो चाहिँ रहेको छ। भर्खर नयाँ नै हो यो बाटो। यो बाटोबाट देखिने दृश्यहरू पनि अति नै राम्रो चाहिँ छ, देखिरहेको छ। त्यो नौबिसे माथिको डाँडा नागढुङ्गा पुग्दाखेरिको डाँडा पनि हामीले यहाँबाट देखिराखेका छौँ। बाटो चाहिँ एकदम फर्स्ट क्लास रहेको छ। यो बाटोको ठाउँ ठाउँमा यो बाटोको नजिक यहाँको किसानहरूले तरकारीहरू, सागसब्जीहरू बेच्न राखिराखेको देख्नेछौँ र एकदम तरकारी चाहिँ उत्पादन हुने ठाउँ रहेछ यो साइडमा। यो धादिङ जिल्ला नै पर्यो यो। यो बाटोमा ठुला सवारी साधनहरू चाहिँ खासै चलेको चाहिँ देखेका छैनौँ अहिले र हामीले त्यस्तै नै सुनेका थियौँ। र साना सवारी साधनहरू, मोटरसाइकल, जीपहरू, हाइसहरू चाहिँ बढी चाहिँ हिँडिँदो रहेछ यो ठाउँमा। नौबिसेको बाटोबाट देखिने सिमेन्ट कारखाना पनि देखिरहेका छौँ।
र यस्तरी तरकारीहरू चाहिँ बेच्न राखिराखेको हुन्छ बाटोमा है। ए एकदम तरकारी हुँदो रहेछ कि यो ठाउँमा। नौबिसीको बाटो जस्तो एकदम भनौँ न गाडीको चाप चाहिँ देखिएको छैन। माथि माथि डाँडाबाट तल बाटोमा चाहिँ तरकारी बेच्न चाहिँ आउँदो रहेछन् गाउँलेहरू। बाटैभरि तरकारी बेच्न राख्दो रहेछ। धेरै जसोलाई यो धार्केबाट सीतापाइलाको बाटो चाहिँ थाहा नभएको हुनसक्छ, किनभने अब बाटोमा त्यस्तो ठुलो बोर्ड पनि राखिएको छैन। यो सीतापाइला, धार्केबाट सीतापाइला भनेर लेखिएको बोर्ड चाहिँ छैन बाटोमा यो धार्के बजारमा। तसर्थ धेरै जसोले थाहा पाउन पनि गाह्रो नै छ। ल हेर्नुहोस् त तरकारी खेती, रायो साग, काउली, ब्रोकाउली सब। ल हेर्नु त कति मजाको बाटो, आहा धेरै आनन्द लाग्ने छ यो बाटो। ल यहाँनिर चाहिँ अलिकति रफ देख्यौँ है हामीले। 100 मिटर जति बाटो चाहिँ अलि भनौँ न बनाउने तयारीमा रहेछ। र थोरै बाटो मात्र अप्ठ्यारो रहेछ। यो खास अहिले भर्खर त्यो खनेको भएर हामीले यो बाटोमा यो इट्टा भट्टी चाहिँ धेरै नै देख्नेछौँ। र यहाँको माटो अलि राम्रो रहेछ, इट्टाको लागि उपयुक्त रहेछ। तसर्थ इट्टा भट्टीहरू हामीले धेरै नै देखिरहेका छौँ। जे होस् यो बाटोको जे होस् कालोपत्रे पुरा धेरैजसो भाग चाहिँ कालोपत्र नै रहेछ। अब उता नौबिसीको बाटोको जाम छल्नको लागि हामीले यो बाटो प्रयोग गर्न सक्छौँ। धार्के सीतापाइलाको बाटो एउटा वैकल्पिकको बाटोको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। यहाँ चाहिँ ठाडै उकालो रहेछ र गाडीको चाप पनि कम भएको कारणले गर्दाखेरि एकदम आनन्दसँग हामी नन स्टप चलाइरहन, अगाडि बढिरहन सक्छौँ। बाटो राम्रो भएको कारणले गर्दाखेरि सबै साधनहरू रफ्तारमै दगुरिरहेको देखिरहेका छौँ। अब हामीले बिस्तारै बिस्तारै तलको फाँटहरू र हामी आएको बाटोहरू देख्दैछौँ। बाटो अब चाहिँ अलि माथि माथि चढिरहेको छ। गाडीको अब चाप नै हुने हो भने त अलिकति गाह्रै हुन्थ्यो होला यो बाटो पनि, तर त्यस्तो चाप चाहिँ नरहेको कारणले गर्दाखेरि एकदम सजिलो चाहिँ भइरहेको छ। ल माथि डाँडामा देखिएको घर बाटै बाटो गएको रहेछ है, माथि देखिरहेको छ। बाटो चाहिँ अब निकै धुलै धुलो चाहिँ रहेछ, नबनाएको अवस्था। र एउटा गेट पनि देखिरहेका छौँ, धुनी बेसी नगरपालिकाको गेट रहेछ। र यहाँबाट अब नगरपालिकाको एरिया चाहिँ क्षेत्र सिद्धिएको जस्तो चाहिँ लाग्यो है। तसर्थ यहाँ नगरपालिका अवलोकन गर्नुभएकोमा हार्दिक धन्यवाद भनेर चाहिँ लेखिएको छ। ल बुङ बुङ धुलो नै उडिरहेको छ अगाडि, अझै अझै तलको बाटो चाहिँ देखिरहेको छ है। ल अब फेरि पिच बाटो सुरु भएको अवस्था र यस्तै 1.5-2 किलोमिटर जति मात्र अलि रफ रहेछ बाटो, धुल्याम्म बाटो। ल हेर्नुहोस् तलको दृश्य यस्तो गजबको देखिएको छ। यो डाँडा त कटिसकेको जस्तो लाग्यो, अब छैन, योभन्दा माथि डाँडा छैन। अब भनेपछि हामीलाई के अनुभव भयो भने यो नौबिसेबाट माथि नागढुङ्गासम्मको जस्तो उकालो चाहिँ रहेनछ यो बाटो,
मुख नहेर जाँदैछु।
उकालो चाहिँ सकिएकै जस्तो छ। ल ल हेर्नु त कति चाँडै हामीले उकालो काटिहाल्यौँ। हामी नौबिसेबाट माथि चढेको भए ओहो हामीले कति समय लाग्थ्यो। ल हेर्नु त डाँडा त सर्लक्कै हामीले काटिहाल्यौँ एकैछिनमा। ल हेर्नुहोस् अब काठमाडौँको छेउछाउको रमाइलो दृश्यहरू देख्न लागिरहेका छौँ। चाँडै नै हामीले यो डाँडा काटिहाल्दो रहेछौँ, क्रस गरिहाल्दो रहेछौँ। ल हेर्नुहोस् काठमाडौँ हामीले अब देख्न सुरु भइसक्यो। यस बाटो पनि छोटो र राम्रो पनि बाटो र भर्खर नयाँ बनेको बाटोको कारणले गर्दाखेरि र उस्तै केटाहरूले त आधा घन्टामा मजाले धार्केबाट काठमाडौँ पुग्न सक्छन्। ल यो ठाउँलाई भीमढुङ्गा भन्दो रहेछ। ठ्याक्क नौबिसेको उकालो कटेपछि नागढुङ्गा आउँछ भने अब यो धार्केको बाटो उकालो बाटो कटेपछि काठमाडौँतर्फ जाँदाखेरि अनि भीमढुङ्गा भन्ने ठाउँ चाहिँ आइहाल्छ।
सानो रेलै चढेर यो मन जल्छ हेर न।
अब भीमढुङ्गापछि के आउँदो रहेछ भने अगाडि बढ्ने क्रममा रामकोट। धेरै सफा चाहिँ लाग्नेछ यो बाटो है, अलि धुलो रहित नै देखिएको छ। ठुलो बस पनि देख्यौँ है अहिले बल्ल धार्केतिर जान लागेको। ल हेर्नुहोस् त कति रमाइलो देखिएको ठाउँ, कुना काप्चा जता पनि घरै घरले भरिएको छ। रामकोटपछि हामी यो डाँडा पौवामा हिँडिरहेका छौँ। कस्तो मजाको कोलोनी चाहिँ देखिरहेको छ है यहाँबाट। ल हेर्नुहोस् त कति मजाको घरहरू। भनेपछि अब सीतापाइला नजिक नै आइसक्यौँ। र हजुरहरू पनि अब मुगलिनतिरबाट काठमाडौँ लागिरहनु भएको छ अथवा काठमाडौँबाट मुगलिनतिर जान लागिरहनु भएको छ भने यो सीतापाइलाबाट धार्केको बाटोलाई सम्झिनु होला। एकदम सजिलो, छिटो र जाममै परिन्न, उता नौबिसेको जस्तो जाममा परिन्न। तसर्थ हामीलाई छिटो हुनेछ आफ्नो गन्तव्यमा पुग्नको लागि। अब यो देखिएको डाँडा चाहिँ स्वयम्भूको पश्चिमपट्टिको डाँडा हो। 40 मिनटमै हामी धार्केबाट सीतापाइला आइपुग्यौँ। ल अब आउन लागिहाल्यो सीतापाइला, हेर्दै गर्नुहोला। र हाम्रो धार्केदेखि यो सीतापाइलासम्मको यात्रा अब टुङ्गिन लागिसकेको छ। ल हामीले अब यो रिङ रोड छोइसक्यौँ। ल यो चोक नै सीतापाइला चोक रहेको छ है। यहाँबाट अब स्वयम्भू पनि हामीले देखिसकेका छौँ र यता कलङ्की, र हामी अब कलङ्कीतिर लाग्दैछौँ।